बिरामी हुँदाखेरि मेरो अपरेसन गर्न पुग्यो। अनि अपरेसन गर्दाखेरि पाठेघर फाल्दाखेरि पिसाबको थैलो पनि काटियो है। अनि पिसाबको थैलो काटिँदाखेरि एकदमै पिसाब लिक भयो। अनि लिक भएर अनि बस्न मिलेन। अनि हस्पिटलमा गएर फेरि पहिला 19 दिन बसेर पाठेघर फाल्यो। पाठेघर फालेपछि फेरि एक हप्तापछि पिसाब लिक भयो। त्यहाँपछि फेरि म पाटन हस्पिटलमा आएँ। प्रार्थना गरेको मैले एकदमै प्रभु येशू ख्रीष्ट मेरो अगाडि क्रुसमा झुन्डेर अनि एकदमै रगत बगाएको देखेँ। अनि म एकदमै धेरै रोएँ त्यो बेलामा, किनभने म एकदमै मेरो अवस्था चाहिँ मेरो पिसाब बगेर एकदमै म बस्न नसक्ने मान्छेको माझमा म हिँडडुल गर्न नसक्ने अवस्थामा थिएँ। अनि प्रभुले मलाई त्यतिखेर नै एकदमै म त्यो त्यतिखेर म प्रार्थना गर्दै गर्दा रोएँ। अनि रोएपछि प्रभुले मलाई तेरो निम्ति मैले यो रगत बगाएको छु, त ढाडस गर, नडरा, किनभने त निको भइसकेको छ भनेर प्रभु बोल्नुभयो। अनि म प्रभुलाई धन्यवाद भनेर, किनभने म त्यहाँनिर एकदमै म दुःखमा थिएँ। मेरो दुईवटा छोराछोरीहरू मैले घरमा छोडेर गएको थिएँ। अर्को त्यो चर्च हेर्ने एकजना भाइलाई मेरो छोराछोरी हेरिदिनुहोस् है भनेर म गएको थिएँ। त्यो समय प्रभु एकदमै क्रुसमा झुन्डेको रगत बगाएको, अनि क्रुसमा झुन्डेर रगत बगाएको, त्यो रगत बग्दै गर्दा प्रभु बोलेको मैले त्यो दर्शन देखेँ।
जय मसीह।
जय मसीह।
तपाईँहरूलाई। लालबहादुर राणाज्यू, अब तपाईँले लामो समय ब्रिटिस गोर्खा सैनिकमा सेवा पुर्याउनु भयो होइन?
हजुर।
अहिले पछिल्लो समय परिवारसहित बेलायतमा हुनुहुन्छ।
हजुर।
नेपालको स्थायी घर तपाईँको काँस्की पोखरा होइन?
काँस्की पोखरा।
कसरी जीवनको कुन मोडमा प्रभु येशूलाई आफ्नो जीवन तपाईँले अर्पण गर्नुभयो, उहाँको पछि लाग्ने निर्णय गर्नुभयो?
खास गरी नोकरीकै दौरानमा हिँड्दै गर्दा डुल्दै गर्दा अलिकति बिमारी भइयो। बिमारीले मलाई निकै सतायो। अनि पल्टनमा धेरै खोजी गरेँ मैले, के अरे डाक्टरहरूका पुगेँ, अनि निको भएको थिएन। अनि साथै म जब नेपाल पुगेँ अनि मेरो मिसेस पनि बिमारी नै थियो। हामी दुवैजनाले सँगसँगै खोजी गर्थ्यौँ, किनभने हाम्रो व्यथा एउटै प्रकारको थियो प्रायः जसो। उसको पनि पेटकै बिमार, मेरो पनि खास यो ग्यास्ट्रिकको समस्या थियो मसँग। लामो समय खोजी गर्दा गर्दा हामीले धेरै प्रकारको औषधि प्रयोग गऱ्यौँ, धेरै प्रकारको देवी देउरालीहरू, लामा धामीहरू, जैसी बाहुनहरू इत्यादि सबै हामीले प्रयोग गऱ्यौँ, तर हामी निको भएका थिएनौँ। त्यसो हुँदै गर्दा यस्तो दिन आयो कि हामी फ्यामिलीलाई लिएर हङकङ हामी के अरे हाम्रोमा पल्टनमा आउने एउटा समय पर्यो र मैले फ्यामिलीलाई लिएर पल्टनमा आएँ। आएपछि पनि ऊ बिमारी नै थियो, म चाहिँ जे होस् त्यति साह्रो सिरियस चाहिँ थिएन, तर पनि बिमारी चाहिँ म थिएँ। र जब म पल्टनका साथीहरूलाई भेट्ने, जसलाई भेटे पनि म आफ्नो दुःख व्यथा बेसाउँथेँ। म यस्तो बिमारी छु, मेरो बिमारी बुढिया पनि बिमारी छ, जीवन त एक प्रकारले दिगदार छ हौ भाइ, के अरे दाजुभाइहरू भन्थेँ मैले होइन। त्यसो हुँदै गर्दा मसँगै काम गर्ने एकजना हाम्रो दाङतिरको भाइ रहेछ है, मभन्दा एक वर्षले ऊ पछि भर्ती भएको मान्छे।
जुनियर।
पल्टनमा के हुन्थ्यो भने येशूको सुसमाचार सुनाउन त्यति सजिलो थिएन है, एकदमै ऊहरूले चाहिँ गाली गर्ने, ऊ गर्ने, पनिसमेन्ट गर्ने भएको हुनाले खुल्ला खुल्ला येशूको बारेमा सुनाउन मिल्दैन थियो। उसलाई थाहा भएको मैले आफ्नो व्यथा बताइरहेको थिएँ र त्यो व्यथाको लागि उसले भन्न सकिरहेको थिएन। र त्योभन्दा अघि मैले एकजना धामीलाई बोलाएँ पल्टन त्यहाँ गएर पनि। उसले के भन्यो भने तपाईँको मिसेसको बिमार चाहिँ उतै नेपालबाट आएको रहेछ है, त्यो दासु भन्ने के अरे शैतानले चाहिँ उसलाई चाहिँ गरेको छ, दुःख दिएको छ, तपाईँकै माइती गाउँको मान्छेले चाहिँ छ त्यहाँ, उसले चाहिँ उसलाई दुःख दिएको छ, छिटो गुहार गर्नु भएन भने सायद पछि गएर अलि के अरे एकदमै सकस्ट पनि पर्नेछ भनेर भन्यो। त्यसो भए के गर्ने त, कसो गर्ने भनेर उसलाई मैले सल्लाह माग्दाखेरि यस्तो यस्तो सामान जोड्नुहोस् र म आउँछु र चाहिँ त्यो काम गरिदिन्छु, हुन्छ हुन्न त म भन्न सक्दिनँ, तर म सकेसम्म गरिदिन्छु भनेर चाहिँ भन्यो। अनि त्यो दिन मैले छुट्टी लिएर बसेँ है।
अनि त्यो मान्छे आएन मेरो घरमा है। अनि तिनीहरूको चाहिँ के चलन के रहेछ भने उसलाई उसकै घरमा गएर लिएर आउनु पर्ने रहेछ खासमा। म त सम्झेँ ऊ आउँछ भनेर सम्झेँ, तर ऊ आएन। अनि त्यो दिन त्यतिकै बित्यो। अनि भोलिपल्ट त त्यो एउटा चल्ला लिएर राखेको थिएँ, चल्ला पनि के अरे बिरालोले खाइदिएछ है। अनि मलाई रिस उठ्यो। मैले के भन्न थालेँ भने अबदेखि उसो बरु मै मरिजाउँला, मेरो श्रीमती मरिजाओस्, तर तँ धामीलाई म अब ल्याउने छैन भनेर मैले बाचा गरेँ। अनि भोलिपल्टको बेलुकातिर सपिङ गर्नलाई म बाहिर यो घरदेखि बाहिर रोड पारी चाहिँ एउटा चिनाको दोकान थियो। चिनाको दोकानमा गएर सपिङ गर्न गएको त त्यो मान्छे चाहिँ त्यो दोकानमा रहेछ है। अनि जान हातमा बोलाउनु मन लागेन त्यो मान्छेलाई, नगरिकन गएँ, सपिङ गरेँ। अब आउँदा त आँखा त जुट्ने भयो होइन। अनि होइन तपाईँ त हिजो त आउनु भएन त भनेको त के भन्छ, म त्यहीँ तपाईँको नजिक थिएँ नि भन्छ। अनि तपाईँ मेरो नजिकै छ भने मलाई के थाहा है, त्यति बेला टेलिफोन सेलिफोन केही थिएन के अरे होइन। ल म आउँछु भन्थ्यो, मैले आउनुहोस् भनेन, मैले म पर्दैन पनि भनेन, नगराइकन म चाहिँ बाटो लगाएँ। अनि ऊ आएन। अनि र पनि मेरो व्यथा र उसको व्यथा त अब जिउको जिउ थियो, गर्ने के गर्ने। तर त्यसै समयमा त्यो भाइसँग भेट भयो। अनि कस्तो समय पऱ्यो भने एकदमै ठुलो पानी पऱ्यो। ठुलो पानी परेपछि हामीले केही काम गऱ्यौँ, काम सकेर केही के अरे बिसाइरहेको थियौँ। त्यति बेला अरू कोही पनि थिएन साथीहरू। फेरि साथीहरू भएको बेला त अलि अप्ठ्यारो हुन्छ नि, फेरि साथी नभएको समय पऱ्यो कि एउटा प्रभुको एउटा समय पनि होला त्यो। अनि त्यति बेला कुरा निकाल्यो भने हजुर गुरुजी, गुरुजी आफूभन्दा सिनियरलाई गुरुजी भन्ने चलन छ पल्टनमा, हजुरको जस्तो बिमार र हजुरको मिसेसको जस्तो बिमारको लागि एउटा औषधि त छ है, तर त्यो औषधि चाहिँ खाने औषधि होइन है हजुर भन्छ है। कस्तो हो त्यस्तो नखाने औषधि होइन भनेको त प्रभु येशू ख्रीष्ट एउटा परमेश्वर हुनुहुन्छ जो हामीले देख्दैनौँ उहाँलाई, उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी विश्वास गर्न सक्यौँ भने उहाँले तपाईँ र तपाईँको मिसेसको जस्तो बिमार चाहिँ निको पार्न सक्नुहुन्छ है भनेर भन्यो। यति मात्र होइन, हामी त मानिसहरू धेरै पाप गर्ने मान्छेहरू, हाम्रो सबै पापहरू पनि उहाँले क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरा पनि उसले गर्यो। र आज राति मेरोमा एउटा सङ्गति छ, हामी जम्मा हुन्छौँ, दाजुभाइहरू दिदीबहिनीहरू आउँछन्, त्यहाँ आउनु होला है भन्यो उसले। म चाहिँ काममा छु, ऊ चाहिँ घरमा छ। एकछिनको छुट्टी लिएर घर पुगेँ फेरि। अब मैले त सुनेँ, अब उसले त सुनेको छैन, अब उसलाई लिएर जानु परेको छ, बिमारी ऊ पनि हो। अनि घरमा गएर चाहिँ परमेश्वरले एउटा उपाय दिनुभयो। विश्वास नगरे तापनि परमेश्वरले एउटा खोज्नु भएको रहेछ, चुन्नु भएको रहेछ भन्ने कुरा यसबाट म महसुस गर्छु क्या है मैले। अनि गएँ, ऊ सुतिरहेको थियो बिस्तारामा, उठाएँ, हेर आज मैले एउटा गजबको कुरा सुनेको छु है। त्यो के हो भने नि, तिम्रो र मेरो लागि एउटा औषधिको बारेमा सुनेको छु, जुन औषधिलाई हामीले विश्वासद्वारा लिन सक्यौँ भने हामी निको हुन्छौँ रे भनेपछि उसलाई पनि विश्वास लाग्यो होइन, हो पक्कै हो त, मैले त्यही सुनेँ, अब त्यही मैले तिमीलाई बताएँ। अनि बेलुका त्यहाँ बोलाएको छ त्यो भाइले, त्यहाँ जाउँ भनेर भनेपछि ओके, ऊ पनि एकै शब्दमा ऊ पनि राजी भयो। अनि बेलुका जाने भयौँ त्यो ठाउँमा। अनि हामी जब बेलुका सङ्गतिमा पुग्यौँ, सङ्गतिमा पुगेपछि उनीहरूले भजन गाउने कुराहरू, वचन के अरे बाइबलबाट के अरे वचनहरू भन्ने कुराहरू भनिसकेपछि अनि पछि प्रार्थनाको समय आयो। प्रार्थनाको समय आएपछि ल तपाईँहरूको प्रार्थनाको विषय के छ, भाइ बहिनीको के छ भनेर सोध्नुभयो। हाम्रो बिमार, मेरो बिमार र मेरो मिसेसको बिमार चाहिँ हामी सुरु भएको 10 वर्ष भयो है, 10 इयर्स, 10 वर्ष भयो। हामी यो बिमारको लागि धेरै औषधि पानी गऱ्यौँ, निको भएका छैनौँ। र हामी यो भाइबाट, यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँबाट मैले सुने, यदि उहाँ येशू ख्रिस्ट भन्नेलाई विश्वास गऱ्यौँ भने निको हुन्छौँ रे भनेर हामी विश्वास लागेर हामी आएका छौँ। र यसैको विषयमा हजुरले के भन्नुपर्ने भनिदिनुहोस् भनेर चाहिँ हामीले सेयर गऱ्यौँ। अनि उनीहरूले हाम्रो निम्ति प्रार्थना गरिदिए, हामी बिदा भएर गयौँ। अनि अर्को हप्ता आयो। अर्को हप्ता आएपछि केही कुराहरू भयो, केही चेन्ज भयो भाइ बहिनीहरूमा भन्नुभयो। है, त्यति चेन्ज भयो जस्तो लागेन भनेर भन्दाखेरि, नआत्तिनुहोस् भाइ बहिनीहरू, तपाईँ लामो समयको बिमार हो, तपाईँले विश्वास मात्र गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ भनेर ती दाजु भाइहरूले भने। भनेपछि त्यो दिनदेखि विशेष गरी मैले के एउटा अठोट ल्याएँ भने, ए ठिक छ, अब म यस्तो प्रार्थना गर्छु कि जुन प्रार्थना चाहिँ प्रभु म यस्तो बिमारी छु, म यस्तो रोगी छु, हामी यस्तो रोगी छौँ भनेर होइन है। मैले के प्रार्थना गरेँ भने मूर्ख प्रार्थना है। कस्तो मूर्ख प्रार्थना भने, प्रभु येशू तपाईँ जिउँदो र साँचो परमेश्वर हो भने म तपाईँलाई देख्न चाहन्छु, तपाईँको बारेमा जान्न चाहन्छु, तपाईँ साँचो हो कि झुटो हो, होइन, मरेको कि जिउँदो परमेश्वर म जान्न चाहन्छु प्रभु भनेर चाहिँ प्रार्थना गर्न थालेँ। हरेक बेलुका कुनै पनि समय प्रार्थना गर्दा मेरो प्रार्थना त्यही हुन्थ्यो। म यस्तो बिमारी छु, हामी यस्तो बिमार छौँ भन्ने त त्यो मेरो उमै आएन, के अरे त्यो प्रार्थनाको समयमा त्यो आउनै आएन त्यस्तो विचारहरू। अनि केही समय बितेको थियो। अनि हङकङमा बस्ने, हङकङमा सबैभन्दा अर्को एउटा डाँडो छ, त्यो डाँडा चाहिँ डाँडालाई भन्छ ताइमसन डाँडा है। ताइमसन डाँडामा म एक भर्खर सुत्दै गर्दाखेरि ताइमसन डाँडा पुगेछु म। अनि ताइमसन डाँडामा पुगेपछि त्यहाँ एकदमै म त्यहाँ हिँडेर गएको नि होइन, म त्यहाँ उडेर गएको नि होइन म, तर सपना देख्दा म त्यो ठाउँमा थिएँ, त्यो डाँडामा है। अनि त्यो सपनामा पनि के भनेर प्रार्थना गर्दै रहेछ, त्यही पनि त्यही विषय लिएर प्रार्थना गर्दै रहेछु सपनामा पनि है। अनि दुईजना अति सेतो पोसाक लगाएका दुईजना मानिसहरू मेरो नजिक आए, एउटा दाहिने एउटा बायाँ बसेर उनीहरूले मेरो कुममा आफू आफूतिर रातो मार्किङ पेनले यहाँ लेखिदिए मलाई, यो कुममा है, दाहिनेकोले दाहिने बायाँकोले बाहिने लेखिदिए र भने एउटै स्वरमा, तिम्रो प्रार्थनाको सुनाइ भएको छ है, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अनि झसङ्ग बिउजेँ म है, अह सपना त बडो गजबको देखेँ त है, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अनि सोच्दै गर्दा म फेरि फेरि निदाउन पुगेछु। अनि अर्को सपना देख्यो पऱ्यो। कस्तो सपना देख्यो भने त्यो हङकङको पारी, हङकङको त्यो जुन समुद्र छ नि, समुद्रको त्यो जुन चाहिँ बिचमा हामी धेरै साथीहरूको बिचमा खेलिरहेको बेलामा आँखाको एक निमेषमा त्यो सबै साथीहरू कोही पनि थिएनन्, केवल म मात्रै बाँकी रहेछु। अनि म एक्लै त्यो बोटमा पनि होइन, हातले चाहिँ खियाउँदै के अरे पौडिँदै रहेछु। अनि त्यति बेला यसो अघि हेरेको क्रोकोडाइल गोही मलाई तागेर आएको रहेछ है। अनि मैले देखेँ, अब यो त्यो गोही त खाने के अरे ऊ हो, प्राणी हो होइन, मान्छे खाने हो। अनि मैले यसलाई के गर्छु, जिब्रो समात्छु भनेर चाहिँ ऊ पनि आउँदैछ, म पनि के अरे दाउ हेरेर त्यस्तो भुइँको जिब्रा सबै समात्न पुगेँ। अनि म बिउजेँ। अनि बिउजेपछि भरे मेरो पेट दुख्ने बिमार त निको भएछ त है, निको भएछ। मैले प्रभु यो बिमारको लागि भनेर नेभर मैले प्रार्थना गरिनँ मैले, र परमेश्वरले एकतिरको प्रार्थना एकतिर चाहिँ निको पार्नु भएछ होइन। अनि अब मेरो उसको लागि बिमार चाहिँ कसरी निको भयो भनेर आफैले भन्नुहुन्छ।
जय मसीह। मेरो नाम चन्द्र। जीवनमा धेरै सङ्घर्ष त थियो र पनि परमेश्वरले हामीलाई यो समय दिन दिनुभयो, किनभने अब उहाँले सबै रोगको बारेमा, बिमारीको बारेमा त भनिसक्नुभयो र पनि अझै कति कुराहरू त आफ्नो आफ्नो छ, त्यसको बारेमा म भन्दै गर्छु। म एउटा एकदमै जे होस् धर्मकर्मप्रति अलिकति इच्छा राख्ने व्यक्ति हो। तर म विश्वास नगर्दा पहिला मैले धेरै धुपबत्तीहरू बाल्थेँ, अनि दुईवटा बत्ती बाल्थेँ मैले सधैँ, एउटा परिवारको लागि, एउटा विदेशमा गएको श्रीमानको लागि भनेर है। अनि त्यसो गर्दा गर्दा के अरे बिहान बेलुका पनि मैले पानी फालेर पूजा गर्ने मान्छे हो। त्यसै कारण त्यस्तो गर्दै आयो गर्दै आयो, तर लामो समयसम्म मैले धन्नै मेरो जे होस् म उहाँसित बिहा गरेपछि पनि म धेरै त्यस्तो धर्मकर्ममा म एकदमै इच्छा जाग्ने मान्छे थियो। अनि त्यहाँपछि एक दिन एकदमै जे होस् बिरामीको बारेमा उहाँले भने तापनि मैले पनि अलिकति भन्छु, किनभने एकदमै बिरामी भइराख्ने अनि पूजा पनि गरिराख्ने अनि के अरे भगवान् संसारको भगवान् भन्ने पुकारा गर्दै गर्थेँ मैले, र पनि म निको हुन सकेको थिएन। अनि धामी झाँक्री पनि उहाँले भनिसक्नुभयो, तर धामी झाँक्री म 3 दिनसम्म घरमै राखेर धामी झाँक्री पनि राखेँ है, तर पनि म निको हुन सकेन। अनि उहाँले चाहिँ विदेश लगेर जानुभयो। अनि त्यो बिरामी अवस्थामा उहाँले सबै त्यो भनिसक्नुभयो भनौँ न। अनि र पनि हामीमा अझै कतिपल्ट विश्वास गरे तापनि हामीमा अलिकति कमजोरताहरू, शङ्का उपशङ्काहरू हामीमा आउँथ्यो। र पनि जब हामीले बाइबल पढ्न लाग्यौँ अनि बाइबल परमेश्वरको वचनमा हामी पढ्दै जाँदाखेरि, किनभने विवाह गरेको हाम्रो 7-8 वर्ष भइसकेको थियो, 9 वर्ष भइसकेको थियो भनौँ न है। तर पनि हामीसित सन्तान थिएन। अनि सन्तान नहुँदाखेरि अलिकति आफ्नो परिवारले, आफ्नो छिमेकीहरूले हामीलाई अलिकति घृणा दृष्टिले हेर्नुहुन्थ्यो। र पनि उहाँको परिवारले त अझ पहिले उहाँ नेपालमा जाने, छुट्टीमा जाने बेलामा ल बिहा गर, बिहा गर, किनभने अब तेरो यो श्रीमतीबाट सन्तान हुन्न, अब अर्को बिहा गर्नुपर्छ भनेर पनि कुरा लाउनुहुन्थ्यो है। तर पनि उहाँको विचारमा एकदमै राम्रो थियो, किनभने म एकपालि विदेश लान्छु र अनि आएपछि म उहाँ पनि परिवार के अरे सन्तान भएन भने म बिहा गर्छु भनेर उहाँले भनिदिनु भयो। अनि त्यसै कारण हामी हङकङ गयौँ। अनि गएपछि नि बिरामी थियौँ। अनि र पनि परमेश्वरको वचन उहाँले ल्याउनु भयो। परमेश्वरको सुसमाचार ल्याएपछि हामी विश्वास गऱ्यौँ सँगसँगै, अनि सङ्गतितिर जान लाग्यौँ। अनि त्यहाँपछि आएर बाइबल पढ्दै गर्दाखेरि अनि मैले अब्राहमको जीवन, साराको जीवन देख्न सकेँ, अनि हन्नाको जीवन देख्न सकेँ। अनि त्यस्तै गरी पढ्दै गर्दाखेरि परमेश्वरले धेरै आशिष दिनुभयो। अनि मलाई विश्वास लाग्यो कि अब म पनि निसन्तान मान्छे हो, मलाई पनि परमेश्वरले एक दिन सन्तान दिनुहुन्छ भन्ने चाहिँ मलाई अलिकति विश्वास आयो। अनि परमेश्वरमा गहिरिँदै जाने समयहरू आयो। अनि परमेश्वरले साँच्चै नै रोमीको 4 पदको 17-18 पदमा आउँदाखेरि 4 अध्यायको 17-18 पदमा हामी बाइबल पढ्दै, म बाइबल पढ्दै आउँदाखेरि त्यहाँनिर हन्नाको जीवन पनि देखेँ, शमूएलको 1 अध्यायमा भने, अनि रोमीको 4 को 17, 18, 19 पदमा नि म त्यो देखेँ कि अनि परमेश्वरले हाम्रो विश्वास योग्य, परमेश्वरले हाम्रो विश्वासलाई कदर गर्नुहुन्छ र परमेश्वरले दिनुहुन्छ भन्ने मेरो आशा बढ्यो।
4 अध्याय।
अनि जब अब्राहमको पनि, अब्राहम 100 वर्ष पुग्दा अनि सारा 90 वर्ष पुग्दा उनले सन्तानहीन भएका थिए। परमेश्वरले समुद्रको बालुवा र आकाशको तारा जति तेरो सन्तान हुनेछ त भन्नुभएको छ, तर पनि अब्राहमसित सन्तान थिएन र आशा मारिसकेको अब्राहमले पनि सन्तान दिनुभयो।
परमेश्वरले अब्राहमलाई सन्तान दिनुभयो भने म त अझ छु नि, म अझ मेरो उमेर छ भन्ने मलाई त्यो खालको विश्वास लाग्यो। अनि त्यहाँपछि आएर अब्राहमलाई कतिपल्ट विश्वासै नभएको समयमा पनि उनले त्यो विश्वास, आफ्नो विश्वासलाई पक्रिराखेर अनि उनले सन्तान अस्तित्व नभएको कुरालाई अस्तित्व पाए, पटक्कै विश्वासै नभएको कुरामा आशा राखे र परमेश्वरले उनलाई दिए, सन्तान दिए भन्ने कुरा मेरो मनमा एकदमै विश्वास आयो। अनि हामी बढ्दै गयौँ। अनि साँच्चै भन्दा परमेश्वरले हामीलाई एउटा छोरी दिनुभयो। त्यो समयमा कति विश्वास गरेको ठ्याक्कै एक वर्षपछि हाम्रो छोरी जन्मिन्। अनि छोरी जन्मेपछि हामी नेपाल आयौँ। नेपाल आएर हामी अझै विश्वासमा बलियो हुँदै जाने समयहरू आयो। अनि पोखरामा हामी झऱ्यौँ। पहिला गाउँमा पुग्यौँ, गाउँबाट पोखरामा झऱ्यौँ। पोखरामा आएपछि हामीले 6 वर्ष 7 वर्षसम्म हामी बागबजार चर्चमा, बगर बागबजार चर्चमा हामी सेवाकाई गऱ्यौँ। त्यहाँपछि एउटा घरेलु सङ्गति थियो। घरेलु सङ्गतिबाट हामीले सुरु गऱ्यौँ दिपज्योति चर्च सुरु गरेर हाम्रै घरबाट, हाम्रो घरको पछाडि मैले सानो बारी, त्यही बारीको कान्लाहरू खारेर एउटा चर्च निर्माण गऱ्यौँ। अनि 10 वर्षसम्म त्यो हाम्रो घरको पछाडि चर्च चलायौँ। अनि त्यहाँपछि परमेश्वरले हामीलाई आशिष दिनुभयो, धेरै आशिष दिनुभयो। किनभने परमेश्वरले हामीलाई रित्तो राख्नु नै भएन, हामीलाई आशिष थप्दै थप्दै दिनुभयो। अनि त्यहाँपछि धेरै सङ्घर्ष त आयो, किनभने आफ्नो जीवनमा छुट्टै प्रकारको रोग बिमारहरू अझै थपिने पछि आएर त्यस्तो पनि भयो। अनि त्यहाँपछि छोराछोरी, छोरी जन्मेर ठुली भइन्। अनि त्यहाँपछि मैले परमेश्वरलाई फेरि मागेँ, प्रभु मेरो छोरीको लागि एउटा फेरि साथी चाहिन्छ भन्दाखेरि फेरि प्रभुले मलाई छोरा पनि दिनुभयो। अनि परमेश्वरले अचम्म प्रकारले आशै नगरेको कुरा नि परमेश्वरले दिनुभयो भन्ने मलाई एकदमै ठुलो आशा भयो। अनि परमेश्वरमा म एकदमै विश्वासयोग्य हुने गएँ। अहिले परमेश्वरमा हामीले समर्पण गऱ्यौँ, छोरीलाई अर्पण गऱ्यौँ र परमेश्वरको सेवाकाई गर्ने छोरी हुन सकोस् भनेर हामीले त्यो परमेश्वरलाई मागेका थियौँ। अनि हामीले त्यो जब 10 वर्ष हाम्रो सेवा जे होस् हाम्रो मण्डलीमा सेवाकाई गर्दै गर्दाखेरि हामी अर्को ठाउँमा जग्गा किनेर अनि फेरि अर्को ठाउँमा ठुलो भवन बनाउन पुग्यौँ। अनि त्यहाँ पुग्ने बेलामा हाम्रो सेवकाईहरूलाई कतिपल्ट अरूको हातमा जिम्मा दिएर हामी यो ठाउँमा आइपुगेका छौँ। परमेश्वरले हामीलाई यसरी नै यो ठाउँमा नै हामीलाई मण्डली दिनु, यो पलमचिर मण्डली दिनुभयो। कति राम्रो सेवकाई भइरहेको छ। हामीलाई हाम्रो निम्ति एकदमै गर्वको कुरा हो, एकदमै आशिषको कुरा हो। अनि त्योभन्दा पहिला मैले अलिकति अगाडि पछाडि बोलेँ, त्योभन्दा पहिला हाम्रो छोरीलाई अस्ट्रेलियामा पुर्याउनु भयो परमेश्वरले। त्यो ठाउँमा पनि एउटा छोरी ज्वाइँ भएर त्यो ठाउँमा एउटा मण्डली खडा गर्नु भएको छ। किनभने हामीले परमेश्वरलाई त्यही मागेको थियौँ, हाम्रो छोरीले, छोराछोरीले परमेश्वरको सेवा गरोस् भन्ने हाम्रो इच्छा थियो र त्यो ठाउँमा पनि एउटा ठुलो मण्डली खडा भएको छ, जस्तै नेपालको विभिन्न पूर्व पश्चिम उत्तर दक्षिणबाट गएको नानीहरूले, विश्वासीहरूले त्यहाँनिर सेवा गर्न पाएको छन्। अनि 160-70 जना त्यहाँनिर सेवा चलाउँदैछन्। हाम्रो छोरीले पनि भन्नु पर्यो भने त थुप्रै हाम्रो गवाई र साँची छ है। सेवा गर्दै गर्दाखेरि के भयो भने मलाई एकदमै साह्रो बिरामी भयो। फेरि मण्डली चलाउँदै थियौँ हामी, अझ मण्डली चलाउँदै गर्दाखेरि एकदमै बिरामी भयो। बिरामी हुँदाखेरि मेरो अपरेसन गर्न पुग्यो। अनि अपरेसन गर्दाखेरि पाठेघर फाल्दाखेरि पिसाबको थैलो पनि काटियो है। अनि पिसाबको थैलो काटिँदाखेरि एकदमै पिसाब लिक भयो। अनि लिक भएर अनि बस्न मिलेन। अनि हस्पिटलमा गएर फेरि पहिला 19 दिन बसेर पाठेघर फाल्यो। पाठेघर फालेपछि फेरि एक हप्तापछि पिसाब लिक भयो। त्यहाँपछि फेरि म पाटन हस्पिटलमा आएँ। अनि पाटन हस्पिटलमा 2 महिनासम्म बसेँ। अनि त्यहाँ बस्दाखेरि एकदमै गाह्रो थियो, किनभने त्यो समयहरूमा पनि मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्रभु मेरो अवस्था यस्तै हो कि अझै मैले सेवाकाई गर्ने समय छ कि भनेर म प्रार्थना गरेँ। तर मेरो पोखराको मण्डलीले धेरै प्रार्थना गरिदिनु भयो। रामघाटको बुद्धिमाया दिदी र दाजु जानुभयो भेट्नको लागि उहाँ पाटन हस्पिटलमा। अनि अरू विश्वासीहरू पनि जानुभयो, लामाचरको गुरुबा गुरुआमाहरू जानुभयो, भेट्नुभयो, प्रार्थना गर्नुभयो। अनि एक फेर म मेरो दिदीको घरमा म एक हप्ताको लागि हस्पिटलले जाऊ, तिम्रो आफ्नो मान्छेको घर जाऊ भनेर मेरो दिदीको घर गएको। अनि म दर्शन देखेँ प्रभुलाई त्यहाँनिर। मेरो दिदी विश्वासी हुन्थेन। अनि त्यहाँनिर गएर प्रार्थना गरेको मैले एकदमै प्रभु येशू ख्रीष्ट मेरो अगाडि क्रुसमा झुन्डेर अनि एकदमै रगत बगाएको देखेँ। अनि म एकदमै धेरै रोएँ त्यो बेलामा, किनभने म एकदमै मेरो अवस्था चाहिँ मेरो पिसाब बगेर एकदमै म बस्न नसक्ने मान्छे हो, माझमा म हिँडडुल गर्न नसक्ने अवस्थामा थिएँ। अनि प्रभुले मलाई त्यतिखेर नै एकदमै म त्यो त्यतिखेर म प्रार्थना गर्दै गर्दा रोएँ। अनि रोएपछि प्रभुले मलाई तेरो निम्ति मैले यो रगत बगाएको छु, त ढाडस गर, नडरा, किनभने त निको भइसकेको छ भनेर प्रभु बोल्नुभयो। अनि म प्रभुलाई धन्यवाद भनेर, किनभने म त्यहाँनिर एकदमै म दुःखमा थिएँ। मेरो दुईवटा छोराछोरीहरू मैले घरमा छोडेर गएको थिएँ। अर्को त्यो चर्च हेर्ने एकजना भाइलाई मेरो छोराछोरी हेरिदिनुहोस् है भनेर म गएको थिएँ। उहाँ चाहिँ विदेशमै हुनुहुन्थ्यो। अनि त्यो अवस्थामा नि प्रभुले मलाई, प्रभु मसित बोल्नुभयो, त निको भइसकेको छ, त ढाडस गर, थुप्रै कुराहरू त्यस्तै प्रभु बोल्नुभयो। अनि त्यहाँबाट म एकदमै त्यो मलाई पानी बाटोमा पानी तताएर अनि धितो हालेर डुब्न लाग्थ्यो। अनि म टोइलेटमा गएर त्यसो डुब्दै थिएँ। अनि त्यो समय प्रभु एकदमै क्रुसमा झुन्डेको रगत बगाएको, अनि क्रुसमा झुन्डेर रगत बगाएको, त्यो रगत बग्दै गर्दा प्रभु बोलेको मैले त्यो दर्शन देखेँ। अनि देखेपछि मैले एकदमै रोएँ। अनि प्रभुलाई धन्यवाद दिएर म निको भएँ। अनि त्यतिखेर नै त्यो भरे बिहानको समयमा त्यसरी त्यस्तो भएको थियो। अनि दिउँसो दिउँसोबाट मेरो पिसाब बन्द हुने गयो। किन बन्द भयो, एकदम बाहिर धेरै चुने, अनि त्यो एउटा पाइप लगाएको थियो, पाइपमा थोरै चुनी गर्थ्यो। पछि पछि बन्द भयो। अनि बन्द भएपछि भोलिपल्ट के अरे हस्पिटल जानुपर्ने थियो त्यो फेर्नको लागि, पिसाबको त्यो भाँडो फेर्नको लागि। अनि म त्यो भाँडो फेरिराखेर त पिसाब त बन्द भइसकेको रहेछ है। एकदमै खुसी भएँ। अनि ठ्याक्कै एक हप्ता बसेँ। अनि एक हप्ता हस्पिटलमा, पाटन हस्पिटलमा बसेपछि अनि त्यहाँपछि 2 महिना पुरै भएर 1-2 दिन भइसकेको थियो त्यहाँ बसेको। अनि त्यहाँपछि फेरि अपरेसन गरेर कोठामा लगेर चेक गरेपछि तिम्रो पुरै बन्द भएछ। मैले देखेको थिएँ कि त्यहाँनिर एउटा गोर्खाको एउटा धरानको दिदीबहिनी चाहिँ 16 दिन भयो त्यो बिहोसै अपरेसन गरेको, त्यहाँ चल्न दिएको छैन, हात खुट्टा बाँडेको छ, त्यो भित्र के अरे त्यो पिसाबको थैलोलाई अपरेसन गर्नुपर्ने, उसलाई चल्न दिएको छैन, एउटा अपरेसन गरेको थियो, एउटा गर्नुपर्ने, अनि मेरो पनि गर्नुपर्ने है, अपरेसन गर्नुपर्ने। अनि परमेश्वरले अचम्म प्रकारले मलाई त्यो पनि पिसाबको थैलो पनि बन्द गरिदिनु भयो। परमेश्वरलाई एकदमै धन्यवाद छ। मेरो जीवनमा ठुलो सङ्घर्ष थियो त्यो मेरो जीवन चाहिँ एकदमै नष्ट भएर गएको जीवन हो त्यो। किनभने मान्छेको माझमा हिँडडुल गर्ने समस्या थिएन, समय थिएन। त्यो मेरो जीवन एकदमै परमेश्वरले अचम्म प्रकारले त्यो मेरो पिसाबको थैलो आफसे आफ अपरेसन गर्न नपरिकन बन्द गरिदिनु भएको छ। परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन्छु। त्यहाँपछि फर्केँ भनौँ न, निको भएर म परमेश्वरले अचम्मै प्रकारले मलाई निको पार्नुभयो र म फर्केँ, पोखरा फर्केँ। अनि त्यहाँपछि फेरि यो 2 वर्षभित्रमा, फेरि 2 वर्षभित्रमा, 3 वर्षभित्रमा होला है, 2-3 वर्षभित्रमा फेरि मलाई फेरि एउटा घटना भयो। किनभने नेपाल पुगेको थिएँ, यो कोरोना पछिको, कोरोना अघिको कुरा, 3-4 वर्ष अगाडि। अनि त्यहाँपछि एकजना एउटा मिटिङमा जाँदै थियौँ। अनि त्यहाँनिर एकजना भाइले मलाई म स्कुटरमा लगेर अन्त लाँदै थियो। मिटिङ सकेर हामी फर्किँदै थियौँ। अनि जब त्यो बगरको चोकमा एकदमै साँझको बेला 6 बजीतिरको एकदमै भिड भएको बेलामा कसो गर्दा त्यो भाइले ठुलो मोटरसाइकल ठोक्काएर म त यस्तो पिच रोडमा ठ्याक्कै यसरी उत्ताउनु परेँ। त्यो बेलामा गाडीहरू एकदमै त्यो पिच रोडमा यसरी हिँडिराखेको समयमा पनि परमेश्वरले त्यहाँनिर हात राखेर मलाई बचाउनु भयो। किनभने त्यो पछि पछि आउने गाडीले मलाई किल्चिन सक्थ्यो, मोटरसाइकलले किल्चिन सक्थ्यो। पिच रोडमा त्यो भाइ यसरी मोटरसाइकलमा ठोक्काएर मलाई त्यहाँनिर पछारिदिनु भयो। अनि परमेश्वरले मलाई त्यहाँनिर पनि अचम्म प्रकारले मलाई बचाउनु भयो। अनि त्यहाँनिर म 10 मिनट जति मैले सास फेर्न सकिनँ, किनभने यो छातीमा त्यो मोटरसाइकल पनि पऱ्यो, त्यो भाइ पनि म माथि यहाँ माथि परेर अनि म चाहिँ बेहोस भएँ। अनि त्यहाँपछि हस्पिटल लगेको, अनि लग्यो, बस्यो। अनि घर आएको म 1 महिनासम्म थला परेँ र पनि मेरो घर बनाउँदै थियो, भोलिको ढलान छ, आज म मोटरसाइकलमा एक्सिडेन्ट भएर पल्टेछु। अनि त्यहाँनिर नि परमेश्वरले मलाई अचम्मै प्रकारले बचाउनु भयो। जब त्यस्तो जब एक्सिडेन्ट हुँदाखेरि मान्छेहरू धेरै मरेका छन्, लङ्गडा भएको छन्, अनि त्यहाँनिर कति दुःख पाइरहेको छन्, उनीहरूको जीवनभरि उनीहरूले गरिखानु मरिजानु भएको छन्। तर मेरो परमेश्वरले त्यो समयमा पनि एकदमै मलाई बचाउनु भएको छ। अनि यस्तो घटनाहरू त मेरो जीवनमा धेरै भएको छ। अनि परमेश्वरले मलाई आजको दिनसम्म नि अनुग्रह सुरक्षा दिनुभएको छ। धन्यवाद भन्छु।
जसरी मैले अघि नै भनिसकेँ, मेरो प्रार्थना एकदमै मूर्ख प्रार्थना मैले गरेको थिएँ, जुन प्रभु तपाईँ जिउँदो हो कि मरेको हो, साँचो हो कि झुटा हो, म जान्न चाहन्छु भनेर चाहिँ मैले जुन प्रार्थना गरेको थिएँ, त्यो प्रार्थनाको जवाबमा तिम्रो प्रार्थनाको सुनाइ भएको छ भनेर जब त्यो सेतो मान्छे पोसाक लगाएको मान्छेले मलाई भनेपछि भोलि बिहान चाहिँ म चाहिँ निको भएछु होइन। म यो बिमारी निको होस् भनेर प्रार्थना गरेको थिएन, तर म अरूकै विषयमा प्रार्थना गर्दा पनि परमेश्वरले मेरो बिमारलाई निको पार्नुभयो। अनि उसको बिमारको बारेमा ऊ आफैले भनिसक्यो होइन। अनि त्यसको लागि ऊ निको हुन लागि केही हामीले प्रार्थना गऱ्यौँ। पहिला कुनै बिमार देख्न सकेको थिएन, मैले अलिकति रिमी भयो। प्रार्थना एकदमै विश्वासले प्रार्थना गरेर हामी अस्पताल पठायौँ। बल्ल त्यो डाक्टरले बिमार चिन्न सक्यो र उसलाई माइनर पनि होइन, मेजर पनि होइन, मिडियम प्रकारको अपरेसन हुनुपर्छ भनेर भनेको थियो। अनि त्यो अपरेसन पनि भयो। अपरेसन भएको एक वर्षमा हामीलाई छोरी दिनुभयो है। अनि त्यो भए बापत अनि त्यसपछि मैले अझै कन्टिन्यू त्यो कुरालाई खोज्दैछु। मैले के भनेँ भने, अब हे प्रभु येशू, मैले जे देखेँ सपनामा देखेँ, सपनामा होइन प्रभु, म त विपनैमा दिनकै समयमा तपाईँ जिउँदो हो कि साँचो हो, अनि मरेको कि जिउँदो हो, म जान्न चाहन्छु भनेर चाहिँ भनिरहेको थिएँ। अनि त्यसको उत्तरमा मैले के पाएँ भने, एक दिन हाम्रो म चाहिँ विशेष गरी चौका घरमा काम गर्ने मान्छे है, 1300-1400 मान्छे हुन्थे, तिनीहरूको लागि खाना पकाउनु पर्ने है। हाम्रो दुई सिफ्ट हुन्थ्यो बिहान र बेलुका। भोलि बिहान ड्युटी छ भने आज जस्तो सबै के के खानुपर्छ, के के चाहिन्छ, कति चाहिन्छ, सबै कुरा तयारी पारेर राख्नु पर्थ्यो त्यो ठाउँ ठाउँमा। अनि थुप्रो त्यो के हुन्थ्यो भने ग्यासको बोइलर हुन्थ्यो त्यहाँ। अनि त्यो ग्यासको बोइलरलाई चाहिँ ठुलो आगोलाई निभाउनु पर्थ्यो। अनि अर्को साथीले के भन्यो भने, ल भाइ म चाहिँ अहिले गएँ, तपाईँले सबै कुरा गरेर जाऊ है, चाबी चाहिँ फल्ना ठाउँमा राख, एकदम गोप्य ठाउँ थियो हाम्रो राख्ने ठाउँ चाहिँ, अनि त्यहाँ राख, अनि भोलि बिहान भेटौँला भनेर चाहिँ त्यो भाइ चाहिँ, त्यो दाइ चाहिँ गयो। गएपछि मैले सबै बन्दोबस्त गरेर गएँ। राति सपनामा त्यो साथीले के देखेछ भने त्यो चौका घर जल्दै गरेको देखेछ, आगो लाग्दै गरेको देखेछ। त्यहाँका जति पनि ठुल्ठुला कमान्डरहरू छन् उनीहरू तर्सिँदै गरेको, डराउँदै गरेको देखेछ। ल अब के गर्ने, अब के गर्ने, त्यो घरै जल्न लागेको छ त है। अनि त्यो दाइ चाहिँ तुरुन्तै बिउजेछ, के अरे निन्द्राबाट बिउजेर टिप्पा टिप चाहिँ ऊ चाहिँ कुक हाउसतिर लागेछ, चौका घरतिर लागेछ। आउँदाखेरि अलिक टाढैबाट देखेछ चौका घर न साँच्चै नै रातो उज्यालो भएको देखेछ त्यहाँ। ओहो ल केही न केही घटना भएको छ भनेर टिपा टिप आएर भित्र हेर्दाखेरि एउटा चाहिँ बर्नरमा आगो ननिभेको कारणले त्यो बर्नरमा भएको त्यो आगो के अरे पानी सिद्धिएर सबै त्यो भाँडाहरू सबै त्यो कालो के अरे जति हुन्छ नि त्यो खेवा लागेको सबै झरेर एकदमै तामाको भाँडा हो त्यो चाहिँ, एकदम रातो तामो चाहिँ के अरे जल्न लागेको तामो चाहिँ देखेछ उसले चाहिँ। अनि टाढाबाट बत्ती मारेर चाहिँ निभाएर बसेछ। अनि म गएँ 6 बजीतिर, ऊ गएछ 4 बजे, के अरे 3 बजे, म गएँ 6 बजे है। अनि ल मर्निङ गुरुजी भन्दै गएँ। गएको उसले के भन्छ, ल मर्निङ भाइ, आज त हामी त र म त झन्डै खत्तम भइनेछ नि त। के भयो हजुर? ऊ त्यो भाँडा हेर त, त्यो भाँडा अरू चाहिँ ऊ त्यस्तो कालो छ नि है, अनि त्यो भाँडा त्यस्तो रातो। मैले सिधै भनेँ, म डरै लागेन, हजुर हेर्नुहोस् गुरुजी, तपाईँ र मलाई प्रभु येशूले बचाउनु भयो। ए तपाईँ क्रिस्चियन हो भन्यो है। यस म क्रिस्चियन हो हजुर भने। अनि त्यसै कुरा गर्दै थियौँ। अनि केही दिनमा बिहानै झन्डै 155 जनाको के अरे खाना तयार पार्नुपर्ने रेक्रुटहरूको निम्ति, नयाँ उसको लागि, सिपाहीहरूको लागि। यसो पुरै अफिसतिर हेरेँ, त्यो कागजतिर हेरेँ, कहीँ पनि त्यो इयरली मिल देखेन।
अनि रहेनछ आज भनेर चाहिँ चुपचाप बस्यौँ। र 7:30 बजे त्यो मेल लिन आउने साथीहरू आइपुग्यो। भात लिन आएको हजुर भन्छ है, भात त छैन। अनि हजुर आज पनि छ नि हजुर भन्छ। अह, मभन्दा सिनियर त अर्को छ है, म त जुनियर मान्छे, उसलाई चाहिँ केही चासै छैन, मलाई चासो छ। किनभने मैले प्रभुलाई चाहिँ मागेको छु नि कुरा है, तपाईँ जिउँदो हो कि मरेको, साँचो कि झुटा हो प्रभु भनेको छु नि, त्यसले गर्दा मलाई चासो छ। अनि मैले चाहिँ हुन्छ एक दिन बसेर गर्नुहोस् भनेर चाहिँ त्यति बेला मनमा नै प्रार्थना गरेँ, हे प्रभु येशू, जसरी मलाई बिहान जोगाउनु भयो अहिले पनि तपाईँ जोगाउन सक्नुहुन्छ। यदि तपाईँ जिउँदो हो, साँचो हो भने अहिले पनि मलाई जोगाउनुहोस् प्रभु, किन मेरो जाना जान मेरो गल्ती होइन भनेर मनमा नै एक प्रार्थना गरेर त्यही पनि एक भाँडो चाहिँ के अरे शिकार चाहिँ हाल्यो मात्र सके, हाल्न मात्र लागेको थिएँ, ती मान्छेहरू आए। हजुर म त शिकार लिएर आएको, शिकार हाल्न लागेको थिएँ, अनि ती मान्छेहरू आइपुग्यो। ल हजुर दुःख नगर्नुहोस् है आज, किन हजुर आज चाहिँ नजाने भइयो, हेर्नुहोस् है, आज चाहिँ क्यान्सल, के अरे जाने प्रोग्राम क्यान्सल। ओहो, त्यसो भनेपछि त्यो दिन जतिको मलाई एउटा खुसीको दिन सायद अहिलेसम्म त्यो देख्न सकेको छैन है। यस्तो खुसी भएँ साँच्चै। मैले योबाट के थाहा पाएँ भने येशू ख्रीष्ट साँच्चै नै जिउँदो रहेछ, साँचो रहेछ, ऊ झुटा होइन, त्यो चाहिँ पक्का साँचो परमेश्वर हो, मरेको होइन, जिउँदो परमेश्वर रहेछ भन्ने कुरा त्यो दिनदेखि मैले चाहिँ येशू ख्रीष्टमा सेक्रिफाइस गरेँ होइन। अनि प्रभुलाई एकदमै समर्पण गरेँ आफूलाई होइन। प्रभु धन्यवाद प्रभु, मेरो प्रार्थना सुन्नुभएको लागि होइन। अरू विषयहरू त थुप्रै छन्, तर अरू त्यो विषयहरू भन्ने समय अहिले छैन। जे होस् प्रभुलाई पाएर हामीलाई ठुलो आशिष दिनुभएको छ। एउटा गीत छ नि, प्रभुले कति आशिष दिनुभयो, गन्दै गन्दै के अरे गन्दा गन्दै कति धेरै आशिष दिनुभएको छ। ती सबै आशिष भन्न लाग्यो भने त सायद घन्टौँ बितेको नि सायद थाहा हुन्न होला।
दिदीबहिनी
प्रभुलाई धन्यवाद, यो मिठो गवाही बाँड्ने, यो छोटो गवाही बाँड्ने यो मौका दिनुभयो हाम्रो कुमार भाइलाई अनि हाम्रो निलिमा बहिनीलाई पनि धेरै धन्यवाद, यो समय दिनुभएको धन्यवाद।
धन्यवाद। एकदमै धेरै धन्यवाद छ, धन्यवाद
हवस्, जय मसीह।
हस्, जय मसीह, धन्यवाद।
हवस्।